राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनुवाईपछि सर्वोच्च अदालतले शुक्रबार दुवैलाई थुनामै राखी मुद्दाको कारबाही अघि बढाउने आदेश दियो। तर त्यही आदेश मार्फत सर्वोच्च अदालतले सामाजिक सञ्जालमा न्यायालय र न्यायमूर्तिहरूमाथि भइरहेको आक्रमणप्रति भने गम्भीर चासो प्रकट गरेको छ। अदालतको आदेश सामाजिक सञ्जाल मात्र होइन, मिडियाप्रति पनि इङ्गित देखिन्छ। अदालतका आदेश र फैसलासँगै न्याय निरूपण गर्ने न्यायाधीशहरूमाथि समेत सामाजिक सञ्जाल मार्फत नकारात्मक टिप्पणी बढ्दै गएपछि सर्वोच्च अदालतले चासो देखाएको हो। आदेशमा उल्लेख छ, न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लाञ्छनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकोले सोतर्फ इजलासको गम्भीर ध्यानाकर्षण भएको छ। बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको इजलासले नियोजित ढङ्गले न्यायाधीशहरूको मानवर्धन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यलाई अनपेक्षित अवरोध हुन जाने भएकाले त्यसप्रति संवेदनशील रहन सबै पक्षलाई यो आदेश जारी गरिएको भनेको छ।
अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मानमर्दन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध अब्स्ट्रक्सन अफ जस्टिस हुन जाने भएकोले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिदिएको छ।
विशेष गरी रवि र छविका विषयमा गत चैत 22 गते उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीले दिएको आदेशलाई लिएर सामाजिक सञ्जालमा व्यापक रूपमा नकारात्मक टीका टिप्पणी भएका थिए। बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाईमा भएको बहसका क्रममा यसबारे सरकारी वकिल र जाहेरवालाका कानुन व्यवसायीले इजलासको ध्यानाकर्षण गराएका थिए। सामाजिक सञ्जालको प्रयोगसँगै यसको दुरुपयोग पनि चुनौतीको विषय बन्दै गएको छ। अदालतमाथि मात्रै होइन, राज्यका अन्य निकाय, राजनीतिक तथा सामाजिक संस्था, व्यक्ति र समूहमाथि सामाजिक सञ्जाल मार्फत मानमर्दन र हुलहुज्जत भइरहेको छ। कतिपय विषय र सन्दर्भमा सामाजिक सञ्जालको प्रयोग मार्फत सङ्गठित रूपमै आक्रमण हुने गरेको छ। यसमा केही सञ्चार माध्यम पनि सहयोगी नबनेका होइनन्। सरकारमाथि सञ्जालको नियमन गर्न नसकेको आरोप पनि छ। संसदमा सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक विचाराधीन भएका कारण पनि यसको नियमनको विषय कसले के गर्ने भन्ने अन्यल बढ्दै गएका बेला सर्वोच्चको आदेश आएको छ। गत वैशाख 30 गते उच्च अदालत पाटनले डिजिटल मिडियाको अनुगमन गर्ने बाटो प्रेस काउन्सिललाई दिएको थियो। तर अहिले अदालतले नै सामाजिक सञ्जाल सम्बन्धी प्रश्न उठाउनु पर्ने अवस्था आउनु गम्भीर विषय भएको प्रेस काउन्सिलको भनाइ छ।
अहिले साँच्चै असाधारण स्थिति छ। सोसियल मिडियाको दुरुपयोगै भएछ। सोसियल मिडियाले चाहिँ चाहिने नचाहिने रूपमा गलत निकाय गलत ढङ्गले प्रहार गरिरहेको छ। त्यसलाई रोक्नुपर्छ भनेर अदालत बोकेको ठुलो सन्देश हो यो। त्यही भएर काउन्सिल पनि गम्भीर भएछ। काउन्सिलले यो विषयलाई असाध्यै गम्भीर रूपमा हेर्दै पहिला आफूले सोसियल मिडियालाई जुन किसिमले नियमन गर्दै आएछ त्यसलाई अझै कडाइ गर्दै लान्छ। र म प्रेस काउन्सिलको अध्यक्षको रूपमा के पनि भन्न चाहन्छु भने यो असाधारण स्थितिमा मिडियाले विशेष भूमिका खेल्नुपर्छ। अदालतको स्वतन्त्रता कायम रह्यो भने मात्रै मिडिया पनि बाँच्ने हो, पत्रकार पनि स्वतन्त्र हुने हो।
सामाजिक सञ्जाल स्वनियमनको बाटोमा लैजानु पर्नेमा अदालतले नै आदेश गर्ने अवस्थाले संविधान प्रदत्त अधिकारमाथि समेत अंकुश लाग्ने अवस्था आउन सक्ने कानुनका जानकार बताउँछन्।
सामग्री प्रकाशन नगर्नु, यस्तो चाहिँ टिप्पणी नगर्नु भनेपछि टिप्पणी भयो भने के हुन्छ त भन्ने हिसाबबाट हेर्नुपर्ने हुन्छ। टिप्पणी भयो भने कुन कानुन अन्तर्गत जाने भन्ने कुरा हेर्नुपर्ने हुन्छ। हाम्रो संविधानले चाहिँ कुनै पनि अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्नको लागि अथवा नियमित गर्नको लागि कानुन बनाएर मात्रै गर्न सकिन्छ भन्ने छ। त्यो कानुन बनाएर जाने सवालमा अहिले अनलाइनमा हुने जुन सामग्री छ त्यसको कन्ट्रोल गर्ने कुरामा, त्यसलाई कसरी हटाउने भन्ने कुरामा, कसरी प्रकाशित भयो भने हटाउने कसरी भन्ने कुराहरूमा चाहिँ हामीसँग भएको कानुनहरू पर्याप्त कानुनहरू छैनन्।
सामाजिक सञ्जाल मार्फत न्याय सम्पादन नै प्रभावित हुने गरी गतिविधि भइरहेको भए यसको तत्काल नियमन र कारबाही कसरी गर्ने यो विषय भने जटिल छ। यसै पनि व्यक्ति र विभिन्न समूह एवं संस्थाको सार्वजनिक छवि नै धुलिसात हुने गरी भइरहेको साइबर बुलिङका घटना बढिरहेको प्रहरीकै तथ्याङ्कले पनि बताउँछ। तर यो बहानामा एकातर्फ अभिव्यक्ति तथा स्वतन्त्रतामाथि अंकुश लगाउने अवस्था आउन भने दिनु हुँदैन भने नियमन गर्ने विषयलाई समेत सन्तुलित हुने गरी विचाराधीन विधेयकलाई तत्काल अगाडि बढाउन जरुरी छ। अर्कोतर्फ राजनीतिक दलमाथि आस्था राख्ने हुन् वा स्वतन्त्र नागरिक हुन्, सामाजिक सञ्जालको मर्यादित प्रयोगमा आफै सजग र सचेत नहुने हो भने राज्य संयन्त्र नियन्त्रणमुखी हुने खतरा बढ्नेछ, जुन सबैका लागि प्रत्युत्पादक हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।